मैले पहाडबाट सुन्तला जुनार सहितका सिजनको फलफूल लिएर गएको थिएँ। कविता खोइ भाउजू भन्दै म उसको घर पुगे। ओहो समीर बाबु पो भन्दै घिमिरिने भाउजू निस्किन। मैले आफूले ल्याइदिएका फलफूल थमाए। घिमिरिनी भाउजू त्यतिखेर पातलो गाउनमा थिइन। उनका छातीमाथि पहिलो पटक नजर पुग्यो। ओहो कति ठूला दुध, अनायास मेरो मुखबाट निस्क्यो। क्या हो समीर बाबु त जागिरे भएपछि जे पायो त्यही बोल्न थाल्नु भएछ, कोपिला नाम गरेकी भाउजू अनमस्क हुँदै जवाफ फर्काइन। ओहो मैले त बोल्न नहुने कुरा बोलेछु भन्दै म लाज र ग्लानीले भुटुक्क भए र फर्कन थाले। समीर बाबु कहाँ हिँड्नु भएको, म चिया बनाएर ल्याउँछु भन्दै कोपिला भाउजू भित्र भान्सातिर लागिन। म भने उनीहरूको ड्रइङ रुममै बसेर पर्खन थाले। तनहुँतिर कुनै गाउँमा घर भएका विनोद दाई अन्तःशुल्क कार्यालयमा सुब्बा थिए। अन्तःशुल्कका सुब्बा मात्र भए पनि उनको काठमाडौँमा महल भन्न सुहाउने भव्य घर थियो। बैंकहरूमा लाखौंको ब्यालेन्स थियो। ठूल्ठूला व्यापारीहरूसँग मात्र उनको सङ्गत थियो, त्यसैले उनको घरमा थोरै मात्र बास हुन्थ्यो। विनोद दाई बाहिर खुब केटी घुमाउँछन् अरे भन्ने मैले धेरै अगाडिदेखि सुनेको थिएँ। हेर घरैमा यति राम्री स्वास्नी हुँदाहुँदै विनोद दाई बाहिर के बरालिएका होलान् म सोच्न थाले। त्यतिखेरसम्म कोपिला भाउजूले चिया बनाएर ल्याइसकेकी थिइन। अनि समीर बाबु जागिरको अनुभव कस्तो रह्यो त? चियाको एउटा कप मलाई थमाउँदै अर्को कप आफैले लिएर सोफामा मेरो छेउमा बस्दै कोपिला भाउजूले भनिन, आ भाउजू साह्रै दुःख, पहाडको ठाउँ धेरै हिँड्नुपर्ने, मामाको करले जागिर खाइहालियो। म त अब जान्न, मैले दुःख दर्शाउँदै भने। आम्मुई त्यस्तो के भन्नुभएको, बाबुले पाएको जागिर पनि कहीँ छोड्नुहुन्छ, उनले भनिन। अब त जागिर खाएर घरबार गर्नुपर्छ। भाउजू के अहिले नै विवाह गर्नु, मैले भने। अर्काकी स्वास्नीको दुध हेरेर मुख मिठ्याउनु भन्दा त आफ्नै ल्याए राम्रो नि, उनले छिल्लदै भनिन। जिल्लामा आइमाईको शरीरको स्वाद लिइसकेको मलाई यो कुराले हौस्यायो। के गर्ने, मुख मिठ्याउने मात्रै त हो नि, मैले प्रसङ्ग जोडे। त्यतिखेरसम्म उनले आफ्नो गाउनको खिप खोलिसकेकी रहेछिन्। मस्तका दुधका पोकाका बीच बनेको आकर्षक खाल्डो प्रष्ट देखियो। लोग्ने कहिले घर बस्ने होइन, दुईजना आमा छोरी मात्र भएको ठाउँमा। हेर्नु बाबु बोक्सी लागेर बसी खान दिएका छैनन्, उनले प्रसङ्ग मोड्न खोजे जस्तो मलाई लाग्यो। टोलमा इमान्दार केटाका रूपमा चिनिएको मैले अलि सहज अनुभव गरे र भने, हे भाउजू तपाई जस्तो पढे लेखेको मान्छे पनि बोक्सीको कुरामा विश्वास गर्ने नपत्याउनु भएको ल हेर्नुस्। मेरो नजिकै आएर आफ्नो गाउन उचालेर सेता तिग्रा मतिर फर्काएर अलि कति निलो भएको ठाउँतिर देखाउँदै उनले भनिन। अघि बटन खुलेको छाती देखेरै औराहा भएको मेरो मन झन उनले आफ्नो कापै नजिक पुर्याएर गाउन फर्काएपछि अधैर्य हुन थाल्यो। उत्तेजनाले मेरो श्वास फुल्न थाल्यो। त्यही पनि संयमित भएर मैले भने, के को बोक्सीले खाएको हुन्थ्यो, नसा चेपिएर रगत जमेर यस्तो भएको नि। मेरो जवाफ फर्कन नपाउँदै उनले एकैपटक मप्रति आक्रोशित हुँदै भनिन्, आइमाईको कुरा पनि नबुझने कस्तो मान्छे हौ समीर, तपाई त कि छैन सामान। समीर बाबुबाट एकैपटक बाबु झिकेर मेरो पुरुषोत्तममाथि आक्रमण भएपछि मैले पनि झ्वाक्किँदै आफ्नो लाडो बाहिर निकालिएर छ कि छैन लु हेर भने। ऊ आएर च्याप्प मेरो उत्तेजित लाडो च्याप्प समातेर मलाई त्यही सोफामै धकेलेर आफ्नो छाती दल्न थाली। कोपिला तिम्रो लोग्नेले थाहा पायो भने मलाई मार्ला नि। मैले उसको चिउडो आफूतिर फर्काएर भने, साला नार्मद, महिनाभरि बेपत्ता हुन्छ, कुन कुन छडुल्लीहरूसँग बाहिर चरिहिन्छ, घर आउँदा मलाई चलाउँछ चलाउँछ, एकछिन पनि नगरी खल्यात खुलुत्त झारेर सुत्छ। हाम्रो चाहिँ मन हुँदैन, हामीलाई भोक लाग्दैन। खाने मुखले त खानेकुरा खान्छ, नखाने मुखले के खान्छ नि। पूर्ण उत्तेजनामा आएकी कोपिलाले मेरो लाडो खेलाउँदै भनिन। त्यसपछि म उनका दुध मार्न थाले। वास्तवमै उनका स्तन गजबकै थिए। एक हातका पाजामा नौटाउने मस्तका ती गिला गिला दुध मार्नमा अति मज्जा थियो। उनले मलाई सोफामा लडाइन् र आफूलाई जन्मजात नाङ्गो पार्दै मेरा कपडा पनि बिस्तारै खोल्न थालिन। उनी भोकाएकी सिंहिनी जस्ती थिइन् जसलाई भोजनको मात्र चाह हुन्छ। मेरो ओठ चुस्दा चुस्दै उनले उत्तेजित भएर यति कसरी टोकिन कि मेरो ओठमा घाउ नै भयो। म पनि के कम, उनको स्तन मजाले चुस्न थाले। एउटा बच्चा पाइसकेको उनको दुध बच्चाले चुस्न छाडेको धेरै वर्ष बितिसके पनि मैले चुस्न थालेपछि पग्रियो र मुन्टाबाट दुध रसाउन थाल्यो। त्यो तत्म्याइलो गुलियो दुधले मेरो उत्तेजनामा घिउको काम गर्यो।
अब उनी र म जन्मजात नाङ्गो भएर एक अर्कासँग सर्प लठारिए झैं लठारिएका थियौं। चुस्ने, चाट्ने, मार्ने र खेलाउने क्रम जारी थियो। म उत्तानो थिएँ। उनी ममाथि चढिन् र आफ्नो पुती फैलाएर मेरो लाडो हातले समातेर ख्वात्त छिराइन। उनको पुतीले पानी मजाले फ्याँकिसकेको रहेछ। मेरो लिक त्यो सरोवरमा सजिलै डुब्यो। अब उनी माथिबाट मजाले हल्लिन थालिन। स्वा स्वा समीर मेरो राजा, आज मलाई पूर्ण गरिदेऊ, म त्यसका लागि जे मूल्य पनि चुकाउँछु। स्वा स्वा उफुनी तलमाथि गर्दै आफ्नै सुरमा बरबराँदै थिइन्। म भने उनको पूर्णाकारको कप सम्हाल्न व्यस्त थिएँ। 10 मिनेट जति उनी चढेर मच्चिएपछि मेरो उत्तेजना पनि चरम शिखरमा पुग्यो। आइमाई माथि चढेर के पूर्ण मज्जा आउँथ्यो। अब मैले उनलाई आफूमाथिबाट तल झारे र मेरो लाडो एक छिनलाई बाहिर निकालेर उनको पुतीमा औला छिराएर खेलाउन थाले। ओहो समीर, एक्सपर्ट पो रहेछौ त, आइमाईलाई कसरी सन्तुष्ट पार्ने भनेर जानेका रहेछौ, उनले भनिन। तिमीले मेरो पुरुषत्वमाथि चुनौती दिएपछि मैले आफूले जानेको त गर्नै पर्यो नि मेरी रानी, उनका पुक्क परेका गाला टोक्दै मैले भने। अब उनी उत्तानो थिइन। उनको पुती भित्री रस चुहिएर छप्पक्कै थियो। मेरो 8 इन्चको लाडो लगेर पुतीको मुखमा राख्न नपाउँदै हिले माछा दुलोमा छिरे जस्तै स्वाट्टै भित्र पस्यो। त्यो समुद्रमा मेरो लाडोले डुबुल्की मार्दा अर्को संसारको आनन्द आइरहेको थियो। म जति जति लाडोलाई भित्र बाहिर गर्थे उनी आनन्दले हलुका चित्कार मार्दै भनिरहेकी थिइन्, मेरो राजा, अरू आहा, सी सी अरू कसेर मच्चाउ, देऊ न देऊ म मर्छु। साला विनोदेले मलाई भोकै राख्यो, तिमी चाहिँ बीच आहामा नछोड है। हुन्छ रानी हुन्छ भन्दै म उनका दुई हातले पनि नभ्याउने दुध मार्दै चिक्दै गर्न थाले। ख्वाक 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 तत तत ख्वाक तत ख्वाक। मेरो धक्काको स्पिड बढ्न थाल्यो। मेरो लाडोले जति जति उनको जी स्पटमा धक्का दिन्थ्यो उनी त्यति नै मेरो ओठ गाला घाँटी चाट्न चुस्न थाल्थिन। जति जति धक्का मार्थे उति उति भित्रै पस्न मन लाग्थ्यो। मजा आउने क्रम जारी थियो। झन्डै आधा घण्टापछि मेरो लाडोले चरम उत्कर्षमा आएर सलाम गर्यो र कुनै यौन कथामा भनिए जस्तो मजाले वीर्य फच्याक्क फच्च फच्च फच्याक अर्काकी स्वास्नीसँग सम्भोगको पूरा आनन्द लिएर म कपडा लगाउन थाले। उनले पनि मेरो वीर्यले लतपत भएको वीर्य पुस्दै भनिन्, समीर आज बल्ल म पूरा आइमाई भए। मेरो लागि तिमीले ठूलो गुण गर्यौ। अबदेखि बेला बेलामा आएर मलाई यस्तै आनन्द देऊ है। भइहाल्छ नि, तर मेरो लागि पनि तिमीले केही गर्नुपर्छ नि। उनको ओठमा मजाले आफ्नो ओठ जोड्दै मैले भने। उनले पनि हुन्छ म जे पनि गर्छु भनेर मलाई जोडले अङ्गालो मारिन। त्यसपछि घिमिरेको घरमा जाने क्रम जारी रह्यो। मलाई जतिखेर सम्भोग गर्न मन लाग्थ्यो म छिमेकीको घर पुग्थे। उनी पनि कपडा खोलेर तयार हुन्थिन, चाहे बिहान होस् दिउँसो या बेलुका। आमालाई सम्भोग गर्दा गर्दा उनकी छोरी कविताप्रति मेरो लोभी मन आकर्षित भइहाल्यो। एक दिन 10-15 मिनेटसम्म ओठ चुस्ने दुध चुस्ने दुध खेलाउने गरेर उनलाई पूर्ण उत्तेजनमा ल्याइसकेपछि सम्भोगकै क्रममा कोपिलालाई मेरो मनको कुरा भने। आमुई के भनेको त्यस्तो, उनले त्रसित हुँदै भनिन। उनी पूर्ण उत्तेजनामा थिइन। म पनि उत्तेजित भइसके पनि उसो भए तिमी जस्ती एउटा बच्चा भ्याइसकेकी बुढीलाई मात्र सम्भोग गरेर मेरो लाडोलाई यातना कति दिनु भन्दै कपडा लगाए जस्तो गर्न थाले। ए राजा नरिसाउन न, ल तिम्रै जित, म वातावरण मिलाइदिन्छु। फकाएर आफै गर्नु, बीचमा मलाई सोझै दोष चाहिँ नआओस् नि, उनले समातेर आफूतिर तान्दै भनिन। त्यो दिन पनि उनलाई सन्तुष्ट बनाएर म आफ्नो घरतिर फर्के। स्कुल बिदाको मौका पारेर एक दिन म घिमिरेको घरमा आफ्नो कुत्सित मनोकांक्षा पूरा गर्न भनेर छिरे। सधैँझै कोपिला घरमै थिइन, कविता पनि टिभी हेर्दै थिइन। म गएर उनीहरूको सोफामा बस्ने बित्तिकै कविता चल्न आइपुगिन। घरि मेरो कान तान्थी, घरि उसको बुढिया मेरो मुखमा दल्दिन्थी। केटीका भर्खर उठेका दुधका मुन्टा टी-सर्टबाट प्रष्ट देखिरहेको थियो। पल्केको जिल्के घरिघरि मिल्के भनेझै मेरो पापी मन उद्वेलित हुन थाल्यो। मैले कोपिलालाई आँखा सन्काए। ए कबु, तिमी अङ्कलसँग बस्दै गर है, म मासु पसलसम्म पुगेर आउँछु भन्दै कोपिला बाहिर निस्किन। आज मासु ल्याउने हो मम्मी, उसले प्रश्न गरी। हो, कोपिलाको मुखबाट स्वर निस्कियो र उनी घरबाट बाहिर पनि निस्किहालिन। आमा निस्केपछि कविता फेरि मसँग चल्न थालिन। चल्दा चल्दै दुवै हात च्याप्प समातेर कति चल्छौ हौ, स्वास्नी बनाउँछु अनि भने।
जान्छु होला यस्तैसँग भन्दै मेरो हातमा दुख्ने गरी चिमोटेर उनी बेड भएतिर भागिन। म मुडमा थिएँ। उसैका लागि भनेर ठूलो खालको क्याडबरी ल्याइदिएको थिएँ। यी लेउ क्याडबरी। पकेटबाट क्याडबरी झिक्दै मैले उनलाई आफूतिर आकर्षित गरे। आजकलका 19 वर्षकी किशोरी चक्लेट भनेपछि आकर्षित भइहाली। मैले उसलाई क्याडबरी थमाए। ऊ क्याडबरीको र्यापर खोलेर अलिअलि गर्दै खान थाली। म भने उसको भर्खर उमिरका दुधमा हात पुर्याएर पन्जाले बिस्तारै थिच्न थाले। दुई चार पटक बिस्तारो बिस्तारो थिच्दा उसले कुनै प्रतिक्रिया नजाएपछि मेरो हौसला बढ्यो र दुध मोल्ने क्रम बढाए। मेरो लाडो उत्तेजित हुन थाल्यो। यी सब कुराबाट अनभिज्ञ जस्तो हुँदै ऊ भने क्याडबरी खाइरहेकी थिए। मलाई चाहिँ क्याडबरी नदिने दुध मार्दै मैले भने। यी लिनुन त, क्याडबरीको एक टुक्रा भाँचेर दिँदै उसले भनी। म त तिम्रो मुखभित्रबाट खाने, मेरो भनाइ सुनेर ऊ हाँसी। छ्या, जुठो पनि खान्छन् त, उसको भनाइ थियो। खाइहाल्छु नि, ल मुखमा राख मात्रै, मैले भने। उसले दाँतले टोकेर मतिर मुख दिई। मलाई क्याडबरी खानु त के थियो र? उसको कलिलो ओठ चुस्नु थियो। कलिला ओठ, त्यसमाथि क्याडबरीको गुलियो लागेको। मेरो उत्तेजना चरम बिन्दुमा पुग्यो। यतिखेरसम्म उसलाई काखमा राखेर उसको हिपमा मेरो लाडोलाई दलिरहेको थिएँ। कविता अब छिराउँ है, उत्तेजनाले चरम सीमा नागेकाले मैले भने। भनिन्छ केटीहरूमा 18 वर्षदेखि नै यौन चाह आउन थाल्छ। मैले 10-15 मिनेटदेखि दुध मोल्दै पछाडिबाट दलेकाले उसका पनि गाला राता हुन थालिसकेका थिए। उसले फ्रक खोली। भर्खर उम्रन थालेका कैला रौपुक्क परेको पुती। यो देखेर मलाई त कतिखेर छिराउँ भयो। उसलाई बेडमा उत्तानो पारे। बिस्तारो ल अङ्कल दुख्छ, मैले उसका तिघ्रा फैलाएर मेरो लाडो पसाउने आँटेको थिएँ। उसले भनिहाली, पहिले पनि यस्तो गरेकी थियौ र? मैले आफ्नो लाडोले उसको पुतीमा छुवाउँदै सोधे। अ, एकपटक सुरजसँग, उसले भनी। ओहो, 19 वर्षकी केटी स्वाद लिन भ्याइसकेकी, मनमा नै मलाई लाग्यो। को सुरज? मैले धक्का मार्दै सोधे। मेरो स्कुलको साथी। एया, दुख्यो क्या? एकपटक ढोका खुलिसकेको उसको कलिलो पुतीमा मेरो पहिलो धक्कामै लाडो स्वाट्टै पस्यो। म माथिबाट धमाधम धक्का दिन थाले। कच्याक कच्च कच्च क्वास क्वास अङ्कल पोल्यो, प्लिज झिक्नुन् न हजुरको मरे मम्मी हौ, उसको मुखबाट चित्कार निस्किरहेको थियो। पखन कब्बु, एकछिन त हो नि, म तिमीबाट पुरा आनन्द लिन्छु, एकछिन सही देऊ न भन्दै मैले आफ्नो ओठ उसको मुखमा जोडेर उसको ओठ चुस्न थाले। उसको कलिलो छाती पनि मार्दै थिएँ। उत्तेजना झन झन बढ्दै थियो। उसको मुखबाट बुम बुम निस्कँदै थियो। ऊ केही भनिरहेकी थिए तर मेरो मुख उसको मुखैमा जोडिएको र म उसको जिब्रो चुसिरहेकोले आवाज आइरहेको थिएन। 20 मिनेट मच्चिएपछि मेरो लाडो स्खलित भयो। फच्याक्क फच्च फच्चु। स्खलित भएपछि यसो हेरेको त केटी पीडाले बेहोस भइछे। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरी युट्युब च्यानललाई सब्स्क्राइब पनि गरेर जोडिनुहोला।